प्रभु हामी धन्यवाद दिन्छौँ। जे जति कुराहरूमा हामी अध्ययन गर्नेछौँ यसद्वारा तपाईँ हाम्रो बिचमा बोल्नु भएको होस् र हामीलाई के अद्भुत कुराहरू सिकाउनु भएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, अब हामी त्यो परमेश्वरलाई तिर्नु पर्दैन, तिर्न सक्दैनौँ, तर हामी प्रतिक्रिया दिन सक्छौँ, प्रत्युत्तर दिन सक्छौँ। अनि त्यो चाहिँ एउटा परमेश्वरको महिमा, हामी परमेश्वरको महिमा गर्न सक्छौँ अब। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। दोस्रो कुरा चाहिँ हामी परमेश्वरको आराधना गर्न सक्छौँ। अब त्रिएक परमेश्वरको हामी आराधना गर्न सक्छौँ। यो चाहिँ सुन्दर कुरा हो। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको आराधना हुनु, अघि चाहिँ महिमा हुनु, परमेश्वरलाई उचाल्नु, अब यहाँ छेउ चाहिँ आराधना गर्नु। आराधना भनेको जस्तो महिमासँगै उचाल्ने कुरा आउँदछ, छोटकरीमा भन्नुपर्दा त्यसको व्याख्या त हामीले गरिहाल्यौँ। आराधनासँगै आदर भन्ने शब्द आउँदछ। आदर गर्ने, जब हामी परमेश्वरको उच्च आदर गर्छौँ भने त्यतिखेर चाहिँ परमेश्वरको आराधना भइरहेको हुन्छ। बुझ्नुभयो? के बुझ्नु? ओके, बुझ्नुभयो। जे होस्, महिमा भनेको के हो? साधारण अर्थमा उचालिनु। जति हामी परमेश्वरलाई उचाल्छौँ हाम्रो जीवनबाट, हाम्रो बोलीचालीबाट अथवा जे जति क्रियाकलापबाट। आराधना भनेको के हो? परमेश्वरलाई दिइने उच्च आदर हो। जब हाम्रो जीवनबाट परमेश्वरको उच्च आदर हुन्छ भने त्यो चाहिँ आराधना हो। त्यही भएर मानिसहरू भजन गाएर, गीत गाएर नाच्नु त्यो एउटा स्वरूप मात्र हो। त्यसलाई हामी पछि प्रशंसामा हेर्नेछौँ। तेस्रो चाहिँ प्रशंसा हो। पहिलो चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ, दोस्रो आराधना हो, तेस्रो चाहिँ प्रशंसा हो। प्रशंसाको विषयमा पनि हामी आउनेछौँ। तर आराधना अब हामीलाई थाहा छ, सबभन्दा पहिला परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ। त्रिएक परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ। मत्ती 4:10, तैँले परमप्रभु आफ्नो परमेश्वरको मात्रै आराधना गर्नु र उहाँको मात्रै सेवा गर्नु। प्रकाश 22:8 र 9, स्वर्गदूतहरू पनि आराधनाको योग्य छैनन्, परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ। सँगै फेरि परमेश्वरको सेवा गर्नु पनि आराधनाको एउटा स्वरूप हो। कारण किन? आराधना र सेवा चाहिँ मत्ती 4:10 एउटै पदमा त्यहाँ छेउ उल्लेख गरिएको छ। अनि परमेश्वरको मात्रै आराधना गरिनु पर्दछ। यदि परमेश्वर बाहेक अरू कुनै कुराको मानिसले आराधना गर्ने प्रयास गर्दछ भने त्यसले परमेश्वरलाई डाही बनाउँदछ। त्यो चाहिँ हामी देख्न सक्छौँ। मान्छे परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ। दोस्रो, परमेश्वरको मात्रै आराधना गरिनु पर्दछ। आराधनाको साधारण अर्थ भनेको दण्डवत गर्नु र आराधना गर्नु। अझ यसले ठ्याक्कै भन्न खोजेको चाहिँ जब हामी एउटा आदरयोग्य, जसलाई हामी आदर गर्छौँ, त्यो आदरयोग्य व्यक्तिको पाउमा लगेर जब हामी हाम्रो शिरलाई राखिदिन्छौँ भने यसलाई चाहिँ भौतिक रूपमा प्रस्तुत गरिने आराधना भनेको चाहिँ त्यो हो। यो शब्दले भन्न खोजेको चाहिँ त्यो हो। कुनै व्यक्तिको हामी आराधना गर्छौँ र हाम्रो शिरलाई चाहिँ उसको पाउमा लगेर हामी ढोग्छौँ, दण्डवत गर्छौँ, अथवा भनौँ न उच्च आदर दिनु, होइन, शिर पाउमा लगेर चाहिँ उच्च आदर दिनु अनि आदरपूर्ण स्वागत गर्नु, अनि त्यसपछि आदर वा उच्च आदर गर्नु, अनि यो चाहिँ एउटा आराधनाको साधारण अर्थ हो। तर जब हामी व्यवहारिक रूपमा हेर्छौँ भने चाहिँ परमेश्वरको उच्च आदर गर्ने एउटा कार्य हो। जे जति कुराले पनि परमेश्वरको उच्च आदर हुन्छ भने त्यसले चाहिँ परमेश्वरको आराधना भइरहेको हुन्छ। यसको अर्थ, अर्को अर्थ भनेको परमेश्वरमा आफ्नो सारा ध्यान चाहिँ परमेश्वरमा लगाउनु, आफ्नो सारा सम्पूर्ण ध्यान, एकाग्रता भन्छौँ, अझ अर्को राम्रो शब्द होइन, एकाग्र हुन्छौँ हामी, हाम्रो सम्पूर्ण ध्यान चाहिँ परमेश्वरमा लगाउँछौँ भने चाहिँ त्यसले परमेश्वरको महिमा हुन्छ। त्यसद्वारा चाहिँ परमेश्वरको हामीले उच्च आदर गरिरहेका हुन्छौँ। भनेपछि येशू ख्रीष्टको आराधना गर्नु भनेको के हो? यो एउटा यस्तो उहाँलाई उच्च आदर दिने कार्य हो। अनि त्यो मध्ये एउटा यो हो कि हाम्रो सम्पूर्ण ध्यान चाहिँ उहाँमा लगाउँछौँ। जब हाम्रो सम्पूर्ण ध्यान चाहिँ परमेश्वरमा हुन्छ भने त्यसले परमेश्वरको आराधना भयो। अब हामी गीत चाहिँ गाउँछौँ तर ध्यान चाहिँ कहाँ छ? होइन, हामी गिटार चाहिँ बजाउँछौँ, ड्रम चाहिँ बजाउँछौँ, राम्रो गीत पनि गाइएला, सुरिलो स्वर होला, होइन, तर ध्यान चाहिँ कहाँ छ? अनि त्यही भएर ध्यान चाहिँ महत्त्वपूर्ण छ कि जब हाम्रो सारा ध्यान चाहिँ परमेश्वरमा हुन्छ भने त्यसले चाहिँ उहाँको आराधना हुन्छ। परमेश्वर जो हुनुहुन्छ उहाँको गुण चरित्र स्वभावलाई जान्ने घनिष्ठ रूपमा जान्ने, घनिष्ठ रूपमा भरोसा गर्ने विश्वासीको हृदयको आचरणले परमेश्वरको आराधना हुन्छ। फेरि भन्छु म, परमेश्वर जो हुनुहुन्छ र उहाँको गुण चरित्र स्वभावलाई घनिष्ठ रूपमा जान्ने र भरोसा गर्ने कुरा जब विश्वासीको हृदयमा भरिपूर्ण हुन्छ, त्यो आचरण भनौँ न, हृदयमा त्यो आचरण छ भने त्यसले चाहिँ परमेश्वरको आराधना हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। व्यक्तिगत रूपमा परमेश्वरलाई र उहाँको वचनलाई व्यक्तिगत रूपमा र घनिष्ठ रूपमा प्रत्युत्तर दिनु हो र आराधना गर्नु हो। व्यक्तिगत रूपमा परमेश्वरलाई, एक परमेश्वरलाई र उहाँको वचनलाई व्यक्तिगत रूपमा र घनिष्ठ रूपमा चाहिँ प्रत्युत्तर दिनु, आराधना गर्नु हो। त्यही भएर हामी आराधनाको उच्च स्वरूप भनेर परमेश्वरको वचनलाई अत्यन्त ध्यानसित सुन्नु र ध्यान दिनु, परमेश्वरको वचनलाई अत्यन्त ध्यानसित सुन्नु र ध्यान दिनु हो आराधनाको उच्च स्वरूप भनेको। जब हामी परमेश्वरको वचनलाई चाहिँ जब पनि प्रचार हुन्छ, जब पनि परमेश्वरको वचनको सेवकाई हाम्रो अगाडि उभिएको हुन्छ भने त्यतिखेर जब हामी अविभाजित ध्यान दिन्छौँ भने, सुन्छौँ भने, ध्यान दिन्छौँ भने त्यतिखेर परमेश्वरको आराधना भइरहेको हुन्छ। हामीले यो त्यतिकै भनेको होइन, होइन? तपाईँले भजन सङ्ग्रह 138:2 पाउन सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ के लेखेको छ हेरौँ त। आराधनाको उच्च स्वरूप भनेको यो परमेश्वरको महिमा गर्नु हो, परमेश्वरलाई ध्यानसित सुन्नु, परमेश्वरको वचनलाई अविभाजित ध्यान दिएर चाहिँ सुन्नु। पद कुन भन्यौँ हामीले? 2 हो। ओके, ल हेर्नुहोस् यहाँ छ। तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत, यो आराधनाको शब्द हो। दण्डवत भनेको के हो? आफ्नो आदरयोग्य व्यक्तिको पाउमा लगेर आफ्नो शिर राखिदिनु। तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताका निम्ति तपाईँको नामको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ। त्यो महिमाको विषयमा कुरा भइरहेको छ। यहाँ चाहिँ दण्डवत गर्ने, आराधना गर्ने विषयमा, प्रशंसा गर्ने विषयमा कुरा भइरहेको छ। अनि यसको निष्कर्ष चाहिँ के छ? किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नामभन्दा उच्च तुल्याउनु भएको छ। अनि सबभन्दा उच्च कुरामा जब हामी हाम्रो उच्च ध्यान दिन्छौँ भने त्यो चाहिँ परमेश्वरलाई उच्च आदर गरिएको हुन्छ। जब हामी परमेश्वरको वचनलाई अविभाजित ध्यान दिएर सुन्छौँ भने वास्तवमा हामीले परमेश्वरलाई आदर गरिरहेका हुन्छौँ। अनि जब हामी परमेश्वरको आदर गरिरहेका हुन्छौँ भने त्यो चाहिँ परमेश्वरको आराधना गरिरहेका हुन्छौँ, किनकि परमेश्वरलाई उच्च आदर दिनु नै परमेश्वरको आराधना गर्नु। त्यसपछि यर्मिया 7:2 पनि एकचोटि पनि पढौँ होइन। आराधनाको उच्च स्वरूप अरू धेरै पदहरू छ कि डाक्टर स्टिभनले कम्तीमा पनि 15-16वटा पद दिनुहुन्छ। आराधनाको स्वरूप चाहिँ उच्च स्वरूप चाहिँ परमेश्वरको वचनलाई ध्यान दिनु हो भने त्योमध्ये दुईटा नै हामी यहाँ छेउ भन्दैछौँ। यर्मिया 7:2। 1 र 2, यर्मिया 7:1 र 2। परमप्रभुबाट यर्मिया कहाँ यसो भन्ने वचन आयो होइन। परमप्रभुको भवनको मूल ढोकामा खडा हो। परमप्रभुको भवनमा मूल ढोकामा खडा हो भनेपछि यो मन्दिरको विषयमा कुरा हुँदैछ। र त्यहाँ यो वचन प्रचार गरेर भन, परमप्रभुलाई दण्डवत गर्ने यो मूल ढोकाहरूबाट भित्र पस्ने हे सबै यहुदीहरू हो, परमप्रभुको वचन सुन। भनेपछि यदि तिमी परमेश्वरको आराधना गर्न चाहन्छौ भने परमेश्वरको वचनलाई सुन। यो सिद्धान्त स्पष्ट छ। यो कम्तीमा पनि दुईवटा पदहरू हामीले देख्यौँ। आराधनाको उच्च स्वरूप भनेको परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु हो। त्यही भएर आत्मा र सत्यतामा अनि यूहन्ना 4:24 भनिएको छ। भनेपछि साधारण अर्थमा परमेश्वरको उच्च आदर गर्नु। अनि जब परमेश्वरलाई हामीले पूर्ण रूपमा सुनिरहेका हुन्छौँ भने, जब परमेश्वरमा हामीले पूर्ण रूपमा ध्यान दिइरहेका हुन्छौँ र पूर्ण रूपमा सुनिरहेका हुन्छौँ भने त्यो नै आराधनाको उच्च स्वरूप हो। त्यसले नै परमेश्वरको चाहिँ सबभन्दा उच्च आदर हुन्छ। अब अर्को कुरा छ, हामी प्रशंसा गर्न सक्छौँ होइन। परमेश्वरको पहिला हामीले महिमा गर्न सक्यौँ वा परमेश्वरले हामीलाई त्यसको निम्ति अनुग्रहद्वारा सक्षम पार्नु भएको छ। अनि दोस्रो कुरा अब भर्खर हामीले हेऱ्यौँ, हामी आराधना गर्न सक्छौँ। अनि यो महिमा र प्रशंसा भन्ने शब्द त हामी 1:12 देख्न सक्छौँ, एफिसी, अनि उहाँको महिमाको प्रशंसाको कारण हो। के हो त प्रशंसा भनेको त भन्नुहोस्। तपाईँलाई प्रशंसाको विषयमा मैले अघि आराधनाको विषयमा सोध्नुपर्ने थियो, जुन तपाईँलाई आउँथ्यो होला। ल प्रशंसा भनेको के हो भन्नुहोस्।
मेरो हृदयबाट जे कुरा निस्किन्छ
ओके, मेरो हृदयबाट चाहिँ के कुरा निस्किन्छ?
परमेश्वरको वचन मेरो हृदयको भण्डार हुन्छ भने त्यही कुरा चाहिँ बाहिर निस्किन्छ भनेर प्रशंसा।
ओके, ठिक छ। परमेश्वरको वचनलाई मैले मेरो हृदयमा भण्डार गरेको छु, जस कारणले गर्दाखेरि मेरो मुखबाट पनि परमेश्वरको वचन नै निस्किन्छ। राम्रो राम्रो प्रोग्रेस।
परमेश्वरको गुण, चरित्र, स्वभावलाई बयान गर्ने।
ओके, परमेश्वरको गुण, चरित्र, स्वभाव जो अत्यन्तै सुन्दर छ, त्यसलाई बयान गर्नु, बखान गर्नु, कुराकानी गर्नु, बातचित गर्नु, अरूलाई भन्नु। ओके,
परमेश्वरको आत्मिक गीतहरू गाउनु।
परमेश्वरको विषयमा आत्मिक गीतहरू गाउनु प्रशंसाको एउटा स्वरूप हो। राम्रो।
उहाँले मानिसको लागि के गर्नुभयो त्यो कार्यको हाम्रो शरीरबाट पनि उहाँको प्रशंसा गर्नु।
ओके, ल ठिक छ, सबैले राम्रो जवाफ दिनुभयो। ओके, अब अघि महिमा भन्न बित्तिकै हामीले के शब्द याद गरेका थियौँ? तपाईँहरू स्कुलमा डुङ्गाको कहानी सुन्नुभएको छ? हिँड्दैछ पाइला मेट्दैछ भन्ने सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ? कतिजनाले सुन्नु भएको छैन? कतिजनाले सोच्दै हुनुहुन्छ यो त ठ्याक्कै लागू भयो मेरो जीवनमा भनेर। आज आएर लागू भयो। त्यो बेलामा टिचरले भनेको बुझेको थिएन, तर आज यहाँ लागू भयो। यो के थियो महिमा भन्न बित्तिकै? उचालिनु हो, यति भनेपछि बोल्नुहुन्छ, देख्नु तपाईँलाई थाहा छ, त्यही भएर यो निकाल्नुपर्छ क्या, होइन? अनि त्यसपछि आराधना भन्न बित्तिकै आदर हो, आदर यहाँ पाउनुभयो, ठिक छ। अब महिमा अब यहाँ प्रशंसा भन्न बित्तिकै तपाईँले धन्यवादी भनेर सोच्नुहोस्, बुझ्नुभयो नि? प्रशंसा भन्ने बित्तिकै के सोच्नुहोस्? धन्यवादी भन्नु। सायद के अरे रबिन, जोडा मिलाप बनाउनुहोस् ल अर्को क्लासमा क्विज। यो आज यो भनेको जति जति कुराहरू छ नि, यो आराधना भन्ने शब्द यतातिर राख्ने, यसको जोडा मिलाप उतातिर राख्ने, होइन है त? त्यहाँ चाहिँ श्रीमान श्रीमतीको पनि राखिदिनुहोस् होइन, एकतिर सुभाष राखिदिनु, एकतिर सिर्जना राखिदिनु, एकातिर गणेश राखिदिनु, एकतिर चाहिँ सुरक्षा राखिदिनु। कसैले अर्कोतिर लएर जोडा लगायो भने उसलाई माथि हामी कारवाही गर्नेछौँ। ओके, हुन्छ। तर जे होस्, मैले हँसाइरहेको, मजाक गरेको। ओके, तर उहाँले गर्नुहुन्छ, यो चाहिँ आदेश हो उहाँलाई, अनि उहाँले पालना गर्नुहुन्छ। गर्नु पऱ्यो भने, गर्नु भएन भने रबिनलाई के हुन्छ थाहा छ? एकचोटि सोध्नुहोस्, रबिनलाई गएर सोध्नुहोस्, ए तपाईँले गणेश सरले भने मान्नु भएन भने के हुन्छ भनेर सोध्नुहोस् त, व्यक्तिगत रूपमा गएर सोध्नुहोस्, उहाँले भनिदिनुहुन्छ। थाहा रहन्छ तपाईँलाई, थाहा रहन्छ, मैले थाहा पाएँ, रबिनलाई मात्र थाहा छ, एकचोटि गएर सोध्नुहोस्। ओके, हामी मजाक पनि गर्छौँ कि कहिलेकाहीँ। प्रशंसा भन्ने बित्तिकै के शब्द आउनु पर्यो? धन्यवाद। महिमा भन्ने बित्तिकै चाल्यो। आराधना भन्ने बित्तिकै आदर। प्रशंसा भन्ने बित्तिकै धन्यवाद। ओके, ओके, प्रशंसा। अब यसपछि सङ्गति छ, चौथो। सङ्गति भन्ने बित्तिकै घनिष्ठता। ओके, घनिष्ठता, सङ्गति भन्ने बित्तिकै घनिष्ठता। ओके, अब प्रशंसा, परमेश्वरले गर्नुभएका कुराहरूका लागि उहाँप्रति धन्यवादी हुनु हो। परमेश्वरले अद्भुत कार्य गर्नुभएको छ, अब म धन्यवादी हुन्छु। परमेश्वरले मेरो जीवनमा कार्य गर्नुभएको छ, अब मुख खोलेर म उहाँको प्रशंसा गर्छु। होइन, उहाँले गर्नुभएका कामहरूका लागि म हालेलुया आमेन भन्छु। त्यही भएर हामी राम्रो वचन सुन्यौँ, प्रचारकले राम्रो कुरा भन्यो भने बिचमा आमेन भन्नु गलत होइन, हालेलुया भन्नु गलत होइन। उहाँले गर्नुभएको कुराहरूको लागि अब म हालेलुया भन्छु, आमेन भन्छु। उहाँले यति कार्य मेरो जीवनमा गर्नुभएको छ, अब त्यो धन्यवादिता अब मेरो मुखबाट, मेरो हातबाट, म हात उचालेर, म त्यतिकै हात उचालिरहेको छैन, तर हृदयमा म परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुराहरूप्रति म धन्यवादी छु। मलाई सृष्टि गर्नुभएको निम्ति, मलाई बचाइराख्नु भएको निम्ति, मलाई परिवार दिनुभएको निम्ति, मलाई मण्डली दिनुभएको निम्ति, अथवा जे जति पनि परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ, मलाई मुक्ति दिनुभएको निम्ति, मलाई पाप क्षमा दिनुभएको निम्ति, अब हामी तिर्न सक्दैनौँ तर धन्यवादी चाहिँ हुन सक्छौँ। अनि उहाँको चाहिँ प्रशंसा हामी गर्न सक्छौँ, हामी उहाँको हालेलुया गाउन सक्छौँ, आमेन भन्न सक्छौँ, होइन। त्यही भएर साङ्गीतिक जुन गीतहरू हामी गाउँदछौँ त्यसको निम्ति राम्रो शब्द भनेको चाहिँ प्रशंसा हो। अब त्यो आराधना पनि आराधनाको एउटा स्वरूप अवश्य पनि हो, किनकि त्यसले हाम्रो वचन सुन्नको निम्ति तयार पार्ने काम गर्दछ। ओके, आराधना भन्नु पनि गलत शब्द होइन, तर सठिक शब्द चाहिँ प्रशंसा हो। किनकि गीत गाउँछौँ किनकि परमेश्वर हाम्रो जीवनमा अद्भुत हुनुहुन्छ, उहाँ अद्भुत हुनुहुन्छ, उहाँले हामीलाई हाम्रो जीवनमा अद्भुत कार्य गर्नुभएको छ, उहाँले अद्भुत मुक्ति दिनुभएको छ, उहाँले अद्भुत अनन्त जीवन दिनुभएको छ। म अब यसलाई तिर्न सक्दैन, तिर्न पनि पर्दैन, तर अब म धन्यवादी छु। अनि धन्यवादीको एउटा राम्रो उदाहरण भनेको हामी अच्छा दुईटा दिदीबहिनी थिए जसको भाइको नाम लाजरस थियो, मरियम र के मार्था। लाजरस मर्छन्, येशू ख्रीष्ट आउनुहुन्छ, के गर्नुहुन्छ? बौरी उठाउनुहुन्छ। त्यसको केही समयपछि उनले अत्तर खोल्छिन्, याद छ मरियमले येशू ख्रीष्ट अत्तर, त्यो चाहिँ धन्यवादी हो, तपाईँले मेरो भाइलाई चाहिँ बचाउनु भयो, धन्यवादी। अनि त्यो उनले चाहिँ फिर्ता गरेकी होइनन्, त्यो उनले चाहिँ गुण तिरेकी होइन, तर उनी धन्यवादीको एउटा स्वरूप हो। तपाईँले जे गर्नुभयो म धन्यवादी छु, मेरो हृदय चाहिँ तपाईँले गर्नुभएको कार्यहरूद्वारा भरिपूर्ण भएको छ, जसको कारणले म के छु? धन्यवादी छु। यो चाहिँ एउटा प्रशंसाको अत्यन्तै राम्रो स्वरूप हो। उहाँ जो हुनुहुन्छ, उहाँले जे गर्नुभएको छ, जसको कारणले गर्दाखेरि म मेरो हृदय चाहिँ धन्यवादीले भरिएको छ, उहाँको कुराहरूद्वारा भरिएको छ। अब त्यो बिस्तारै बाहिर निस्किन थाल्छ, अनि यो बाहिर निस्किने कुरा चाहिँ प्रशंसा हो। अब म धन्यवादी हुन्छु, म भित्र हृदयमा पनि धन्यवादी छु, बाहिर हात उचालेर धन्यवाद गर्छु, म गीत गाएर धन्यवाद गर्छु, अथवा प्रशंसाको चाहिँ त्यहाँ चाहिँ विभिन्न स्वरूपहरू रहेको हामी देख्न सक्छौँ। जय जयकार गर्नु अर्को एउटा राम्रो शब्द हो, होइन? त्यहाँ चाहिँ आत्मिक गीतहरू गाउनु, अब गीत मात्र गाउनु होइन, तर त्यो चाहिँ भनौँ न भित्र हृदयमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ, परमेश्वर जो हुनुहुन्छ र परमेश्वरले जे गर्नुभएको छ त्यो कुरा चाहिँ मेरो हृदयभित्र उहाँको शान्तिले भरिएको छ, उहाँको प्रेमले, उहाँको दयाले, उहाँको कृपा, उहाँद्वारा म भरिएको छु, जस कारणले गर्दाखेरि म आत्मिक गीतहरू गाउँछु। अनि त्यहीबाट भनौँ न हाम्रो गीतहरू हामी कस्तो गीत गाउँछौँ त्यसले चाहिँ फरक पार्दछ। हामी कस्तो प्रकारले हाम्रो साङ्गीतिक बाजाहरू बजाउँछौँ त्यसले फरक पार्दछ, अत्यन्तै पार्दछ, होइन? किनकि मण्डलीमा चाहिँ पेटमा भर्खरै बसेको बच्चादेखि लिएर मर्नै आँटेको वृद्ध मानिसहरू आउनुहुन्छ, अनि सबैलाई समेट्ने गीत चाहिँ सबैको हृदयमा सेवकाई गर्ने, सबै धन्यवादी हुन सक्ने गीत चाहिँ, सङ्गीत चाहिँ त्यहाँ चाहिँ हुन जरुरी छ। अनि त्यही भएर कतिपय क्वायर लिडरहरू मूर्ख हुन्छन्, होइन, ढ्याङ ढ्याङ ढुङ ढ्याङ ढ्याङ ढुङ मात्र गर्छन्, उनीहरूलाई कन्सर्ट गर्न लाउनु पर्ने बाहिर लगेर, यहाँ कहाँ आत्मिक कुराहरू गाउन दिएको होइन, अचम्म लाग्छ। त्यही भएर जय जयकार गर्नु, आत्मिक गीत गाउनु, मुख खोलेर हृदयभित्र भएको धन्यवादितालाई चाहिँ प्रकट गर्नु, भन्नु। हामी भन्छौँ वाह परमेश्वरले मेरो जीवनमा यो कार्य गर्नु, वाह म के भएँ भन्दा पनि उहाँले के गर्नुभयो। जब हामी कतिपय मानिसको गवाही सुन्छौँ भने उनीहरूले आफूलाई उचाल्ने गर्दछ, म को थिएँ, म को हुँ भनेर। तर कतिपयले चाहिँ परमेश्वरले मेरो जीवनमा जे गर्नुभयो त्यो चाहिँ गवाही हो, मैले गरेको होइन, म भएको होइन, तर परमेश्वरले गर्नुभयो। अनि जब त्यस्तो किसिमको गवाही हामी सुन्छौँ भने त्यसले मानिसहरूलाई चाहिँ निर्माण गर्छ। परमेश्वरले के गर्नुभयो मेरो जीवनमा, त्यो चाहिँ एउटा धन्यवादी हृदय हो। परमेश्वरले गर्नुभएको कार्यको लागि मेरो जीवनमा, मेरो वरपर अथवा अरूकै जीवनमा किन नहोस्, अथवा जे पनि आजसम्म परमेश्वरले गर्नुभएको छ त्यसको निम्ति चाहिँ मेरो हृदय धन्यवादले भरिएको छ। अब त्यसलाई म कहिलेकाहीँ नृत्यद्वारा नाच्नु, त्यहाँ आत्मिक नृत्य पनि सुन्दर कुरा हो, त्यहाँ चाहिँ संसारिक नृत्य पनि छन्, संसारको आफ्नै तरिका छ, सबले फेरि त्यहाँ चाहिँ परमेश्वरको महिमा, अस्ति देउडा गाएर त्यहाँ थियो होइन, मलाई लाग्छ त्यसले परमेश्वरको महिमा भइरहेको थियो, त्यो परमेश्वरको प्रशंसा भइरहेको थियो, त्यो राम्रो कुरा थियो। मलाई चाहिँ मनपर्छ त्यस्तो कुराहरू। अनि लोकल भाषाको चाहिँ शैलीहरूमा हाम्रो भजनहरूलाई ढाल्ने, अरूको कुराहरू कब्जा गर्न मलाई मनपर्छ होइन, अनि यो चाहिँ राम्रो कुरा हो। अनि खुलेर नाच्नु, गाउनु होइन, अनि कारण हृदय चाहिँ भरपुर भएको छ, अब मुखबाट र बाह्य स्वरूपमा पनि देखा पर्दछ। ओके, अनि त्यही भएर यो एउटा प्रस्तुति हुन जाँदैन, तर यो एउटा चाहिँ प्रशंसा हुन जान्छ। यदि म प्रस्तुत गर्न अथवा मलाई देखाउन, प्रदर्शन गर्न म चाहिँ परिचित भइरहेको छु भने मैले त्यसलाई के गर्न जरुरी छ? बाँध्न जरुरी छ। यो चाहिँ अत्यन्तै सुन्दर। अनि प्रशंसामा पनि वचन अत्यन्त महत्त्वपूर्ण, वचनको अत्यन्तै महत्त्वपूर्ण स्थान हुँदछ। वास्तवमै जसरी आराधना र वचन सँगसँगै गयो, वचन परमेश्वरको वचन, यहाँ पनि प्रशंसा पनि वचन सँगसँगै जाँदछ। अनि यसको एउटा सिद्धान्त चाहिँ हामी भजन सङ्ग्रह 149 को 6 लाई देख्न सक्छौँ। त्यहाँ चाहिँ पल्टाउँ हामी, प्रशंसा र वचन होइन, यो पद चाहिँ के 49, भजन सङ्ग्रह कति 149 को कति पद? 6 पद, 6 पद ओ रहेछ, धन्यवाद होइन। कहिलेकाहीँ हामी नभएको पद पुलपिटबाट भनिदिन्छौँ भने जसले खोज्छ ऊ चाहिँ ल होइन, खोइ त भन्नु त भयो भेटिएन। यो भजन सङ्ग्रह 149 को 6 पद, परमेश्वरका उच्च प्रशंसाहरू। के उच्च प्रशंसाहरू? अब प्रशंसा चाहिँ कतिखेर उच्च हुन्छ? अहिले आराधना चाहिँ कतिखेर उच्च भयो? जब परमेश्वरको वचनलाई हामी ध्यान दिएर सुन्छौँ। अब यहाँ चाहिँ परमेश्वरका उच्च प्रशंसा, अब यहाँ चाहिँ उच्च प्रशंसा कसरी हुन्छ? परमेश्वरका उच्च प्रशंसाहरू उनीहरूको मुखमा हुन् र उनीहरूको हातमा दुई धारे तरबार होस्। दुई धारे तरबार भनेको के हो? आत्माको तरबार, जो परमेश्वरको वचन हो। हेब्रू 4:12, परमेश्वरको वचन कुनै पनि दुई धारे तरबार भन्दा लाग्ने हुँदछ। भनेपछि उच्च प्रशंसा चाहिँ मुखमा पनि हुने रहेछ, बाह्य पनि देखिने रहेछ, सँगै फेरि यो वचनसँग पनि सम्बन्धित हुन्छ। भनेपछि जति जब हामी त्यही भएर गीतहरूमा विशेष गरेर आत्मिक गीतहरू चाहिँ अलिकति परमेश्वरको गुण चरित्र स्वभावमा, बाइबलमा, वचनहरूमा, शिक्षामा आधारित हुनु राम्रो कुरा। विशेष गरेर म तपाईँहरूलाई त्यो उत्साह दिन्छु, त्यो मात्र गीत सुन्नुहोस्। अनि कतिपयले नाचौँ नाचौँ लाग्ने गीतहरू सुन्नुहुन्छ होइन, ठिक छ, कतिपय आत्मिक गीतहरू नाचौँ नाचौँ लाग्छ मलाई पनि होइन। अनि त्यसपछि तर कतिपय व्यक्ति औ ढन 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 भन्छ, उहाँ होइन यहाँ चाहिँ टुक टुक त्यो हुन्छ नि, मानिसहरूलाई बेस मनपर्छ नि होइन, ढ्वाक ढ्वाक भनौँ न, त्योभन्दा पनि त्यो शब्दमा चाहिँ त्यो शब्दहरूले कसरी परमेश्वरको कुराहरूलाई व्याख्या गरिरहेको छ। त्यही भएर वचनमा होइन, बाइबलमा निर्माण गरिएको वचनहरू, गीतहरू अत्यन्तै सुन्दर हुँदछ। त्यसले चाहिँ मानिसहरूलाई सेवकाई गर्छ, त्यसले चाहिँ मानिसहरूलाई प्रशंसा आराधनामा डोर्याउँछ। हामी त्यतातिर पनि होइन ध्यान दिनु अत्यन्तै महत्त्वपूर्ण छ। अब चौथो तथा अन्तिम हामीले प्रत्युत्तर दिने भनेको सङ्गति हो। अब सङ्गति भनेको के हो भन्ने बित्तिकै के कुरालाई सम्झिनुहोस् भनेको थिएँ मैले अघि? घनिष्ठता हो। घनिष्ठता, घनिष्ठ सम्बन्ध, अझ राम्रो शब्द होइन, घनिष्ठ सम्बन्ध। भनेपछि महिमा भन्न बित्तिकै उचाल्ने मात्रै होइन नि, फेरि त्यतिमै सीमित नहुनुहोस् होइन। मैले पुरा परिभाषा दिएको छु कक्षामा, तर एउटा भनौँ न एउटा त्यो परिभाषालाई बुझ्नको निम्ति महिमा भन्न बित्तिकै उचालिने भन्ने कुराले सहयोग गर्छ भन्न खोजेको। त्यसपछि आराधना भन्न बित्तिकै आदर, प्रशंसा भन्न बित्तिकै धन्यवाद, सङ्गति भन्ने बित्तिकै घनिष्ठता अथवा घनिष्ठ सम्बन्ध होइन। अब सङ्गति, अब हामी परमेश्वरसँग सङ्गति गर्न सक्छौँ। अब हामीले मुक्तिको दाम तिर्नु परेन, हामीले फिर्ता गर्नु परेन, पर्दैन पनि, परमेश्वरले त्यो चाहनु पनि हुन्न, उहाँले अनुग्रहद्वारा सिद्धिएको कार्य हामीलाई थाहा छ। तर अब हामी उहाँको महिमा गर्न सक्छौँ, उहाँको आराधना गर्न सक्छौँ, उहाँको प्रशंसा जय जयकार गर्न सक्छौँ, र सँगै फेरि अब हामी उहाँसँग सङ्गति गर्न सक्छौँ। यी चारवटा कुराहरूको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको, यी चारवटा कुराहरूको निम्ति परमेश्वरले सम्पूर्ण कुराहरू सृष्टि गर्नुभएको। यसैको नै जब यी चारवटा कुराहरूमा हामी सहभागी छौँ भने अघि मैले भने जस्तै उच्च स्तरको जीवन हामीले यापन गरिरहेका हुन्छौँ। अनि सङ्गति भनेको के हो? परमेश्वरसँगको एउटा विश्वासीको व्यक्तिगत सम्बन्ध हो। त्यहाँ चाहिँ ऊ सम्बन्धित छ मुक्तिको कारणले, ऊ परमेश्वरको परिवारमा जन्मिएको छ, तर सँगै फेरि ऊ परमेश्वरसँग घनिष्ठ पनि छ, ऊ नजिक हिँडिरहेको छ। जसरी हामी मिल्ने साथीसँग सबै कुराहरू सेयर गर्छौँ, मिल्ने साथीहरूसँग सँगै बस्छौँ, सँगै खान्छौँ होइन। अनि त्यसपछि भनौँ त्यहाँ चाहिँ अद्भुत आदान प्रदान हुँदछ। त्यसरी नै अब परमेश्वरसँग पनि हाम्रो अद्भुत आदान प्रदान छ, होइन, अद्भुत घनिष्ठता छ। बस हामीले मुक्ति मात्र पाएका होइनौँ, तर जसले हामीलाई मुक्ति दिनुभयो उहाँसँग हामी घनिष्ठ छौँ, उहाँसँग हामी लिइरहेका छौँ, उहाँबाट हामी लिइरहेका छौँ। यहाँ चाहिँ अद्भुत आदान प्रदान छ, अद्भुत सञ्चार छ, अद्भुत घनिष्ठता छ। परमेश्वरसँगको एउटा विश्वासीको व्यक्तिगत सम्बन्ध हो र एउटा नजिकको नजिकपना हो। त्यही भएर दाखको बोटमा रहिरहने, जसले चाहिँ येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धलाई कायम राख्ने विषयमा कुरा गर्छ। यूहन्ना 15:4, 5, 7 र पहिलो यूहन्नाको सिँगै पुस्तक चाहिँ सङ्गति कोइनोनियाको निम्ति चाहिँ त्यो शिक्षा दिएको हामी पाउन सक्छौँ। परमेश्वरसँग नजिकबाट हिँड्नु होइन, जोसँग हामी सङ्गत गर्छौँ, सङ्गति गर्छौँ, जो हाम्रो साथी हो, जोसँग हामी घनिष्ठ, उसँग हामी सँगै हिँड्छौँ। अनि आफ्नो मिल्ने साथीसँग चाहिँ धेरै लामो यात्रा गर्दाखेरि पनि छोटो लाग्छ भने जस्तै अब हाम्रो मुक्तिदातासँग हामी नजिकबाट हिँड्छौँ र हामी त्यो हिँडाइलाई त्यसलाई चाहिँ हामी कायम राखिराख्छौँ र हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँबाट व्यक्तिगत आत्मिक जीवनमा हामी लिन्छौँ, हामी उहाँबाट सुनिराख्छौँ, हरदम सुनिराख्छौँ, हामी आत्मिक कुराहरूमा सक्रिय रहिराख्दछौँ र हामी उहाँसँग टाँसिराख्दछौँ, उहाँसँग हामी नजिक भइराख्दछौँ। त्यो चाहिँ सङ्गति हो। अनि जब पनि हामी परमेश्वरको वचन अथवा यो चाहिँ अब मैले परमेश्वरसँगको सङ्गतिलाई व्याख्या गरेँ, अब एकअर्कासँगको सङ्गति होइन। जब पनि हामी परमेश्वरको वचन र येशू ख्रीष्टको नाउँमा भेला हुन्छौँ भने त्यो चाहिँ सङ्गति हो। यदि हामी भेला हुन्छौँ भने परमेश्वरको वचन र येशू ख्रीष्टको नाउँमा, अन्यथा त्यो सङ्गति हुँदैन, त्यो जमघट मात्र हुन्छ, त्यो एउटा भेला मात्र हुन्छ। हामी भेला चाहिँ हुन्छौँ वचनको, येशू ख्रीष्टको नाउँ, उहाँको उपस्थितिको वास्तै गर्दैनौँ भने त्यो छैन भने त्यो सङ्गति होइन, त्यो जमघट हो। त्यसमा खासै चाहिँ केही फाइदा हुँदैन। त्यस्तो जमघटमा म जाँदिनँ विशेष गरेर। अनि कसैले मलाई विवाहमा बोलाउनु भयो भने अथवा कसैले मलाई बर्थडे पार्टीमा, एनिभर्सरीमा बोलाउनु भयो भने त्यहाँ चाहिँ म येशू ख्रीष्टको उपस्थितिलाई अनुभव गर्न सक्छु कि सक्दिनँ? यदि सक्दिनँ भने मैले समय बेकारमा फ्यालेँ, बेकारमा गएँ। 2-3 घन्टा चाहिँ कतिपय यो अन्य जातिहरूको विवाह चाहिँ दिनभरि लाग्छ। एउटा विवाहमा म गएको थिएँ, दिनभरि लाग्यो। ओ म बेकारमा आएँ, यो व्यक्तिलाई खुसी पार्नको निम्ति म आएँ। मैले त्यसपछि अरूले बोलायो भने ठिक छ, 5-10 मिनट जान सकिन्छ भने आफ्नो ठाउँमा छ, तर त्यहाँ चाहिँ म पुरै दिन दिन सक्दिनँ, किनकि म यो उच्च स्तरमा जिउन चाहन्छु, उच्च स्तरको जीवनमा जिउन चाहन्छु। कहिलेकाहीँ मानिसहरू भनौँ न, विशेष गरेर अविश्वासी आफन्तहरू त्यो कुराको निम्ति दुखित हुन्छन्। ठिकै छ, अब के गर्ने त, त्यसै पनि सबैलाई खुसी बनाउन सकिँदैन कि सकिन्छ? तर विश्वासीलाई र परमेश्वरलाई खुसी बनाउन सम्भव छ। अब विश्वासीलाई खुसी बनाउनुहोस् राम्रो, आफ्नो पास्टरलाई खुसी बनाउनुहोस्, पास्टरको परिवारलाई खुसी बनाउनुहोस् राम्रो, एकअर्का विश्वासीलाई खुसी बनाउनुहोस् राम्रो, परमेश्वर विश्वासद्वारा प्रसन्न हुनुहुन्छ राम्रो, तर अविश्वासीलाई हामी खुसी पार्न सक्दैनौँ। खुसी भयो भने त राम्रो होइन। सबभन्दा खुसी पार्ने भनेकै सुसमाचार सुनाएर हो। अब सुसमाचारै उनीहरू सुन्न चाहँदैनन्। त्यही भएर जब पनि हामी वचन र येशूको नाउँमा भेला हुन्छौँ भने त्यो चाहिँ सङ्गति हो, अन्यथा त्यो सङ्गति होइन, त्यो जमघट हो। अब यी चारवटा कुराहरू कुनै काम होइनन्, तर उहाँप्रति हाम्रो प्रत्युत्तर वा हाम्रो जवाफ हो। हामीले के गर्ने भन्दा पनि हामी के कुरामा सहभागी हुने, के कुराको निम्ति उपलब्ध हुने भन्न खोजेको। अनि यो जो पनि माथिका हामीले चारवटा कुराहरू गऱ्यौँ, यसमा भरपर्दो व्याख्याहरू हामीले दिएका छौँ। यो सायद यस्तो व्याख्या तपाईँले कमै पाउनुहुन्छ, तपाईँले अरूलाई सुनाउन सक्नुहुन्छ होइन। यो उत्कृष्ट व्याख्या परिभाषा चाहिँ तपाईँले अरूलाई सुनाउनुहोस्। यो चाहिँ बाइबलको मूल भाषामा, व्याकरणमा अत्यन्तै, अब यो क्लासमा यो दिइँदैन कारण सायद यसलाई सबैले पचाउन सक्दैनन् र त्यसरी पनि गर्न सकिन्छ। ग्रिक शब्दहरू दिँदै त्यसको व्याकरणहरू बताउँदै मलाई लाग्छ म त्यो गर्न सक्छु। तर त्योभन्दा सुन्दर कुरा चाहिँ यहाँ छेउ राम्रो परिभाषा, त्यो सम्पूर्ण कुराहरू अध्ययन गरेर चाहिँ यहाँ छेउ त्यो प्रस्तुत गरिएको छ। अब यो परिभाषाहरूमा तपाईँले भर पर्न सक्नुहुन्छ। ओके, आमेन। हुन्छ, यो चारवटा कुराहरूलाई एकछिन आफ्नो छिमेकीसँग यसो सल्लाह गर्नुहोस्। नभए यसो आफ्नो छिमेकीतिर जाँदा हुन्छ, जस्तो कोही एक्लै छ भने अर्को एक्लै छ भने जान सक्नुहुन्छ, तर छलफल गर्नुहोस् कि 2 मिनट। ओके, अर्को हप्ता हामी क्विज गर्छौँ है। रबिन सरले तयार पार्नुहुन्छ क्विज। जो फेल हुन्छ त्यसलाई योपालि हामी पास हुनेलाई होइन, फेल हुनेलाई चाहिँ गिफ्ट दिन्छौँ। ओके, क्विजदेखि नडराउनुहोस्। तपाईँहरू कोही फेल हुनु भने म च्यातेर फालिदिन्छु, त्यसलाई देखाउँदिनँ कसैलाई पनि। र रबिन, यदि कोही फेल हुनु भने नदेखाउने कसैलाई पनि, त्यो पास हुनुभयो भने सबलाई देखाउने होइन, जस पास हुनुभयो फेरि थाहा भइहाल्यो नि होइन, कसको देखायो ऊ चाहिँ पास भएछ, जसको देखाएन होइन ऊ चाहिँ फेल भएछ भने चाहिँ कसैको पनि देखाउनु भएन। ओके, हामी अब यो एफिसी 1 अध्यायको 1 देखि 14 सम्मको त्रिएकको अवधारणालाई हामी हेर्नेछौँ। मलाई लाग्छ यसपछि हामी क्लासलाई अन्त्य गर्न सक्छौँ होइन, यसपछि टिभी रेकर्डिङ छ। ओके, म 5-10 मिनट अगाडि नै क्लासलाई छोडिदिन्छु। ओके, एफिसी 1 अध्यायको 1 देखि 14 सम्मको त्रिएकको अवधारणा अत्यन्तै सुन्दर छ होइन। यो त्रिएकको अवधारणा भनेको चाहिँ, यो शिक्षा भनेको चाहिँ यो कतैबाट बनाएको शिक्षा होइन, बाइबलले नै यसलाई शिक्षा दिँदछ। त्यही भएर यो चाहिँ एफिसी 1 अध्यायको 1 देखि 14 सम्म अझै स्पष्ट रूपमा हामी देख्न सक्छौँ। यदि तपाईँले 1 अध्यायको 1 देखि 6 सम्म हेर्नुभयो भने प्रायः जसो चाहिँ पिताको विषयमा कुरा गरिएको हामी देख्न सक्छौँ। जस्तो कि पिता धन्य हुन् भन्ने होइन, हाम्रा जस्तो कि 3 पदमा हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्। यहाँ चाहिँ पिता भन्ने शब्द चाहिँ राम्रो, 2 पदमा हाम्रा पिता र परमेश्वर, अनि यो 1 अध्यायको 1 देखि 6 सम्म चाहिँ विशेष गरेर चाहिँ पिताको योजनाको विषयमा बताइएको हामी पाउन सक्छौँ। ओके, परमेश्वर पिताले योजना गर्नुहुन्छ, पिताले योजना गर्नुहुन्छ। जब हामी प्रेरित 2:23 हामी हेर्छौँ त्यहाँ चाहिँ अनन्त परिषद हामी देख्न सक्छौँ। भनेपछि अनन्त पूर्वमा त्रिएक परमेश्वरको एउटा भेला भएको थियो, त्यो चाहिँ अनन्ततामा भेला भएको थियो, समयमा होइन। अनि त्यो भेलाले चाहिँ योजना बनाएको थियो। विशेष गरेर योजना बनाउने भूमिका चाहिँ पिताले गर्नुहुन्छ। पिता चाहिँ योजनाकार हुनुहुन्छ र पुत्र र पवित्र आत्माले त्यसलाई जान्नुहुन्छ, पूर्ण रूपमा जान्नुहुन्छ र त्यसमा पूर्ण रूपमा सहमत हुनुहुन्छ र उहाँहरूलाई आफ्नो भूमिका चाहिँ अत्यन्तै राम्रोसँग थाहा छ। उहाँहरूमा अद्भुत एकता हामी पाउन सक्छौँ। त्रिएक परमेश्वर भित्र रहनुभएको तीन व्यक्तिहरूभित्र चाहिँ हामी अद्भुत चाहिँ एकता हामी पाउन सक्छौँ। त्यो चाहिँ हाम्रो एकताको निम्ति एउटा उदाहरण हो, सिद्ध एकता हामी पाउन सक्छौँ। अनि त्यो त्रिएकमा पिताले चाहिँ योजनाकारको भूमिका खेल्नुहुन्छ। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउँदाखेरि उहाँ पिताप्रति चाहिँ समर्पित भएको हामी देख्न सक्छौँ। कारण किन? पिता चाहिँ योजनाकार हुनुहुन्छ। अनि त्यसपछि हामीलाई थाहा छ यही एफिसी 1 अध्यायको 7 देखि 12 सम्म, अब 1 अध्यायको 1 देखि 6 सम्म चाहिँ पिताको कार्यलाई अनि यहाँ छेउ बताउने प्रयास गरिएको छ, विशेष गरेर पिताको कार्यलाई। त्यसपछि 1 अध्यायको 7 देखि 12 सम्म पुत्रको कार्यलाई, अनि पुत्रले हाम्रो निम्ति जे गर्नु, त्यही भएर त्यहाँ छेउ छुटकारा भन्ने शब्द, होइन, पाप क्षमा भन्ने शब्द, त्यसपछि उहाँलाई चाहिँ सबभन्दा उच्च बनाउने कुराहरू, ख्रीष्टमा एकत्र गर्ने कुराहरू, अनि त्यसपछि यस्ता राम्रा राम्रा कुराहरू हामी यहाँ छेउ देख्न सक्छौँ। ख्रीष्टमा भएको हाम्रो सम्पत्ति उत्तराधिकारीको विषयमा कुरा गरेको हामी देख्न सक्छौँ। भनेपछि 1 अध्यायको 1 देखि 6 सम्म पिताको कार्यलाई चाहिँ यहाँ छेउ प्रस्तुत गरिएको छ। अनि हामीलाई थाहा छ पिता चाहिँ योजनाकार हुनुहुन्छ। अनि त्यसपछि 1 को 7 देखि 12 सम्म चाहिँ पुत्रको कार्यलाई चाहिँ यहाँ छेउ प्रस्तुत गरिएको छ। अनि पुत्रले चाहिँ परमेश्वरको त्यो पिताको योजनालाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ, उहाँले एक्जिक्युट गर्नुहुन्छ, उहाँले कार्यान्वयन गर्नुहुन्छ। भनेपछि हामी योजना बनाउँछौँ अनि त्यसलाई व्यवहार गर्छौँ नि होइन। हामी घर बनाउने योजना बनाउँछौँ अनि घर बनाउँछौँ। त्यसरी नै परमेश्वर पिताले योजना गर्नुहुन्छ र पुत्रले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। अनि त्यो योजनाको केन्द्र चाहिँ क्रुस रहेको हामी देख्न सक्छौँ। त्यही भएर संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मारिनु भएको थुमा, भनेपछि त्यसले अनन्त परिषदमा गरिएको त्यो योजनाको विषयमा बताउँदछ। अनि त्यो योजनाको केन्द्र चाहिँ परमेश्वर पुत्र चाहिँ क्रुसमा टाँगिनु हो। अनि त्यो चाहिँ येशू ख्रीष्टले गर्नुभयो। त्यही भएर उहाँले गेत्समनीको बगैँचामा भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा। अनि तपाईँको योजनाको मुख्य हिस्सा नै एक दिन व्यवहारिक रूपमा येशू ख्रीष्ट क्रुसमा टाँगिनु हो। अनि त्यो चाहिँ अनन्त मुक्तिको योजनालाई उहाँले पूर्ण रूपमा कार्यान्वयन गर्नुभयो। प्रकाश 13:8 होइन, परमेश्वरको परिषदको पिताको यो अनन्त मुक्तिको योजनालाई पूर्ण रूपमा सिद्ध रूपमा येशू ख्रीष्टले कार्य गर्नुभयो। उहाँले भन्नुभयो अब सिद्धियो, पुरा भयो, पुरा भयो। अनि त्यो चाहिँ क्रुसमा पुरा भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि 1 अध्यायको 13 देखि 14 सम्म चाहिँ पवित्र आत्माको विषयमा कुरा गरिएको छ। पवित्र आत्माको छाप लागिएको, पवित्र आत्माको बैनाको रूपमा दिएको होइन। यो शब्दहरू तपाईँले देख्न सक्नुहुन्छ, अघि हामीले सुरुमै पढ्यौँ, हाम्रो शिवहरूले पढिदिनु भयो। अनि अब यहाँ थियो एक, अब अघि हामीले भने जस्तै 1 अध्यायको 1 देखि 6 सम्म चाहिँ पिताको कार्य योजनालाई प्रकट गरिएको छ।
1 अध्यायको 7 देखि 12 सम्म चाहिँ पुत्रको कार्यलाई र उहाँले गर्नुभएको कार्यान्वयनलाई, सिद्धिएको कार्यलाई व्याख्या गरेको हामी देख्न सक्छौँ भने 1 अध्यायको 13 देखि 14 सम्म यो दुईवटा पदमा विशेष गरेर, किनकि हामी 14 पदसम्म मात्र हेरिरहेका छौँ, त्यहाँ चाहिँ पवित्र आत्माको कार्यलाई चाहिँ व्याख्या गरेको हामी देख्न सक्छौँ। पिताले योजना गर्नुहुन्छ अनि पुत्रले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ र पवित्र आत्माले चाहिँ त्यसलाई प्रकट गरिदिनुहुन्छ। अनि प्रकट गरी हाम्रो जीवनमा लागू गराइदिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ। त्यही भएर पवित्र आत्माको सेवकाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण सेवकाई हो विश्वासीमा र स्थानीय मण्डलीमा र यो संसारमा। र उहाँले चाहिँ यो संसारलाई कायल पार्नुहुन्छ, येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा चाहिँ जीवन छ भनेर। अनि जसले सुन्छ, विश्वास गर्छ, त्यसले मुक्ति पाउँछ। अनि पवित्र आत्माले चाहिँ प्रकट गरिदिनुहुन्छ पिताको योजना जुन पुत्रले सिद्ध रूपमा, पूर्ण रूपमा कार्यान्वयन गर्नुभयो, पवित्र आत्माहरूले विश्वासीमा, मण्डलीमा अनि यो संसारमा चाहिँ त्यसलाई प्रकट गरिदिनुहुन्छ, घोषणा गरिदिनुहुन्छ। अनि याद गरौँ, बाइबलले चाहिँ यो परमेश्वरको अद्भुत योजना जुन पुत्रले कार्यान्वयन गर्नुभयो र पवित्र आत्माले प्रकट गर्नुहुन्छ, बाइबलले चाहिँ हामीलाई त्यसतर्फ डोर्याउँदछ, त्यो कुराहरूतिर डोर्याउँदछ। त्यही भएर त्रिएक परमेश्वर, अनि यहाँ छेउ हामी परमेश्वरको वचन बाइबललाई हामी देख्न सक्छौँ। हामी कसरी जान्न सक्छौँ त्यो योजनालाई, अनि त्यो योजना चाहिँ पुरा भएको, कार्यान्वयन भएको कसरी हामी थाहा पाउन सक्छौँ, अनि पवित्र आत्माले आज त्यो कसरी प्रकट गरिरहनु भएको छ हामीसँग, त्यस योजना, त्यस कार्यान्वयन, त्यो प्रकटीकरणप्रति डोर्याउने चाहिँ परमेश्वरको वचन छ। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यहीतर्फ डोर्याउँदछ। त्यही भएर हामीलाई बाइबल दिएको हो। यो चारवटा कुरा, पिताको कार्य, पुत्रको कार्य, पवित्र आत्माको कार्य र बाइबलले हामीलाई ती कार्यहरूतिर निर्देशन गरेको, डोर्याएको, अगुवाई गरेको, यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। मलाई लाग्छ यो पनि एउटा राम्रो सन्दर्भ हो, ओके, राम्रो कुरा हो। ओके, छोटो भयो यो क्लास। अनि मसँग छ अझै एउटा ह्यान्डआउट छ होइन, यसमा चाहिँ 13 र 14 पद व्याख्या गरिएको छ, तर सुरु गरेँ भने यो बिचमा छोड्नुपर्ने हुन्छ। क्लास सकियो। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद तपाईँहरूलाई। अर्को हप्ता हामी फेरि भेट्नेछौँ।